आज चाहिँ यहाँ एउटा मसँग स्मार्ट वाच रिपेयरको लागि आएको छ। यो चाहिँ अब चार्ज नहुने कन्डिसनमा आएको छ। यो चार्जमा लगाउँदा नि देख्न सक्नुहुन्छ यहाँ कुनै एम्पियर सो भएको छैन। अनि मैले यसको चाहिँ यो केबलहरूमा पनि चेक गरेँ, यहाँनिर पनि 5 भोल्ट बनिरहेछ यो केबलमा। अनि अब मैले चाहिँ यसलाई ओपन गरेर हेर्नुपर्ने हुन्छ के प्रब्लम हो भनेर। अनि त्यस पछाडि मैले यसलाई यो डिस्प्ले खोली पनि सकेको छु। अब यसमा यहाँ ब्याट्रीको भोल्टेजहरू चेक गरौँ, अनि यता चार्जरबाट आउने भोल्टेजहरूलाई पनि चेक गर्नुपर्ने हुन्छ के समस्या हो। यसलाई चाहिँ अब म डिस्प्लेहरू निकालेर एकचोटि यसलाई ब्याट्री थोरै बुस्ट गरेर अनि फेरि लगाएर चेक गर्छु। अब चाहिँ मैले यसको यो ब्याट्रीको तारलाई डिस्कनेक्ट गरेर यहाँ मेरो डिसी पावरदेखि थोरै भोल्टेज बुस्ट होस् भनेर केही मिनट बुस्ट गर्छु। त्यस पछाडि अन हुन्छ कि हुँदैन म एकचोटि चेक गर्छु, अनि अरू रिपेयरको प्रोसेस अगाडि बढाउनु पर्ने हुन्छ। अब यति थोरै ब्याट्रीलाई बुस्ट गरेपछि मैले यो अन चाहिँ भयो, तर फेरि पनि यो चार्जिङ चाहिँ भएन। अब यसमा म यसलाई पुरै एकचोटि ओपन गरेर अनि भित्र यसको सर्किट बोर्डमा हेर्छु अरू केही समस्या पो हो कि। अब चाहिँ मैले यो घडीलाई फाइनल्ली रेडी गरिसकेको छु। यो बनाउनको लागि अलिकति दिमाग नै खराब गरायो यो घडीले। यसमा चाहिँ के प्रब्लम रहेछ भने यसको यो उतापट्टि पोइन्टमा त्यो लुज कन्ट्याक्ट भएर घरि छुने घरि नछुने त्यो स्प्रिङले त्यस्तो प्रब्लम भएको रहेछ। अनि मैले चाहिँ यसलाई डाइरेक्ट कनेक्सन जम्पर गरिदिएर अनि बनाइसकेको छु। अब चाहिँ यो फाइनल्ली देख्न सक्नुहुन्छ यो चार्ज हुने भइसकेको छ। म एकचोटि यहाँ कनेक्ट पनि गरेर देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यी। अब चाहिँ यसमा चार्जिङ लिन थालिसकेको छ यसले प्रपरली। ल, यस्तै यस्तै रिपेयरिङ भिडियो हेर्नको लागि यो भिडियोलाई एक लाइक पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै रिपेयरिङ भिडियोहरू म हालिरहन्छु।